सत्ताको निशानामा परे माधव नेपाल, अध्यादेशमा सघाए समस्या, नसघाए पनि अर्को सङ्कट। कतै उपेन्द्र यादवको हालत त हुँदैन माधवको? दर्शकबिन, सत्ताको खेल निर्मम हुन्छ र सत्ताको खेलमा जे पनि जायज हुन्छ। अहिलेसम्मका अभ्यासलाई हेर्दा सत्ताको खेलमा सबै कुरा स्वीकार्य देखिएका छन्। नेपाली राजनीतिलाई केलाउँदा पनि सत्ता खेलमा सबै कुरा प्रयोग हुन्छ भन्ने भाष्य बनाइएको छ। सत्ता खेलका लागि दल फुटाउने, सांसद किनबेच गर्ने, अपहरण गर्ने जस्ता कुरा पनि नेपाली राजनीतिक इतिहासमा बर्गेल्दी भेटिन्छ। यतिबेला अध्यादेशको सङ्कटका बीचमा सत्ता फसेको छ। अध्यादेशमा फसेको सत्ताले गणित जुटाउन अनेकन उपाय सुरु गरेको छ, जसका बीच साना दलहरू आतङ्कित बनेका छन्। विशेष गरी विपक्षी दल नेकपा एकीकृत समाजवादी निकै त्रसित बनेको छ। आज हामी सत्ताले गणित पुर्याउन सुरु गरेको खेलका बीच त्रसित बनेको एकीकृत समाजवादीको विशेष चर्चा गर्नेछौँ। पछिल्लो पटक जनता समाजवादी पार्टी जसपा नेपाल फुट्दै गर्दा पार्टी अध्यक्ष उपेन्द्र यादव विदेश भ्रमणमा थिए। तत्कालीन समय उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादव संयुक्त राष्ट्र सङ्घीय कार्यक्रममा सहभागी हुन अमेरिका पुगेका थिए। तर उनी अमेरिका पुगेसँगै नेपालमा भने उनको पार्टी विभाजन गर्ने खेल सुरु भयो। यादव कतारको ट्रान्जिटमा रहँदा अशोक राई नेतृत्वको नेताहरू निर्वाचन आयोग पुगेका थिए। 12 सांसदमध्ये 7 जनाले बेग्लै पार्टी दर्ताको लागि निवेदन दिएका थिए, जुन निवेदनमाथि निर्वाचन आयोगले पनि विद्युतीय गतिमै निर्णय दियो। वैशाख 23मा दिएको निवेदनमाथि वैशाख 24मा नै आयोगले निर्णय सुनाएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालबाट विभाजित भएको समूहलाई जनता समाजवादी पार्टी नाममा दल दर्ता गरिदियो। विडम्बना नै भन्नुपर्छ, अध्यक्ष यादव विदेशमै रहँदा नेपालमा पार्टी फुट्यो र फुटेको समूहले पनि वैधानिकता पायो। जुन घटनाप्रति असन्तुष्ट यादवले वैशाख 30मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। विभाजित समूहले पाएको वैधानिक कानुन सम्मत नभएको जिकिर यादवले गरेका छन्। तर वैशाखमा दर्ता भएको रिटमाथि हालसम्म पनि अदालतले फैसला दिएको छैन। स्पष्ट छ, तत्कालीन समय सत्ता खेलकै लागि जसपा नेपाल फुटेको थियो। उपप्रधानमन्त्रीकै हैसियतमा रहेका अध्यक्ष यादवले तत्कालीन विपक्षी दल नेपाली काङ्ग्रेससँग संवाद बढाएको चर्चापछि जसपाभित्र विभाजन ल्याउने खेल भएको थियो। यादवले तत्कालीन पार्टी विभाजनको दोष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दिने गरेका छन्। स्वयं प्रचण्डले पनि सिन्धुली पुगेर सत्ताको लागि अनेक गरिने बताएका थिए। जसरी सत्ता खेलको बीच जसपा फुट्यो, त्यसरी नै अहिले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमाथि पनि विभाजनको हुन्डरी चलेको छ। जसपाकै शैलीमा एकीकृत समाजवादीभित्र पनि सत्ता खेलको छाया परेको देखिन्छ। स्पष्ट छ, ओली नेतृत्वको सरकार यति बेला अध्यादेशका कारण समस्यामा छ। सहज बहुमतको हिसाब गरेर ल्याइएको अध्यादेशमा सत्ता पक्षीय दलहरू जसपा नेपाल र लोसपाले पनि विमति राखेपछि सरकार अप्ठ्यारोमा फसेको छ। हिउँदे अधिवेशनको पहिलो बैठक माघ 18मा पेश भए पनि सरकारले गणितमा देखिएको अन्यलताकै कारण अध्यादेश निर्णयार्थ पेश गर्न सकेको छैन। विशेष गरी प्रतिनिधि सभामा सहज बहुमतको अवस्था भए पनि सरकारसँग राष्ट्रिय सभामा बहुमतको अवस्था छैन। जसपा नेपाल र लोसपा विपक्षमा उभिएसँगै 59 सदस्यीय राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग अध्यादेश पारित गर्न जम्मा 27 सिट छ। यस्तोमा सत्ता गठबन्धनले विपक्षी एकीकृत समाजवादीलाई फसाउने नभए विभाजन पारिदिने खेल खेल्न थालेको देखिन्छ। अध्यादेशको खड्को पार गर्न नसकेको सत्ता गठबन्धनले शुक्रबार राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाउने निर्णय गरेको थियो, जुन स्पष्ट रूपमै साना दल विशेष गरी एकीकृत समाजवादी विरुद्ध केन्द्रित देखिन्छ। हुन पनि पार्टीको महाधिवेशनदेखि नै एकीकृत समाजवादीभित्र विवाद छ। कार्य विभाजनको विषयमा असहमत नेताहरूले बेग्लै पार्टी बनाउन खुल्ला रूपमै प्रयास गरिरहेका छन्, तर उनीहरू कानुनी अप्ठ्यारोमा छन्। यस्तोमा राजनीतिक दल सम्बन्धी विधेयक उनीहरूका लागि विभाजन हुने उपाय बन्न सक्छ। एकातिर हाल कायम भएको कानुनमा पार्टी गठन भएको 5 वर्षसम्म विभाजन हुन नपाउने कुरा उल्लेख छ। अर्कोतर्फ केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% चाहिने बाध्यकारी अवस्था छ।
तर सरकारले अगाडि बढाउन खोजेको राजनीतिक दल सम्बन्धी विधेयकमा पनि यी प्रावधानलाई सहज बनाइएको छ। 5 वर्ष कुर्नुपर्ने विषय मात्रै हटाउने प्रस्ताव गरिएको छैन। पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% पुगे हुने भन्ने प्रस्ताव गरिएको छ। सत्ता गठबन्धनले अध्यादेश पारितका लागि एकीकृत समाजवादीसँग सहयोग मागेको थियो, जसमा एकीकृत समाजवादीले स्थायी समिति बैठक बसेर ठाडै अस्वीकार गर्ने निर्णय गरेको थियो। जुन निर्णयपछि एकीकृत समाजवादीलाई थप दबावमा राख्नका लागि राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाउन खोजिएको देखिन्छ। आकस्मिक शैलीमा विधेयक अघि बढाउने निर्णय एकीकृत समाजवादीभित्रको असन्तुष्ट समूह केन्द्रित भएकोमा दुविधा छैन। गठबन्धनको निर्णय लगत्तै तरङ्गित बनेको एकीकृत समाजवादीले आइतबार आकस्मिक सचिवालय बैठक बसेको छ। बैठकमा सरकारको चालबाजीबाट आफूहरू स्पष्ट भएको भन्दै अध्यादेशमा नसघाउने निर्णयलाई थप प्रष्ट पारेको थियो। एकीकृत समाजवादीले आफ्नो पार्टी विभाजन गर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। सत्ताले आफू अनुकूल निर्णय गराउन अनेकन उपाय लगाउँछन्। अध्यादेशको खड्को पार गर्न दल विभाजन सम्बन्धी विधेयक अगाडि बढाउन खोजेकोमा दुविधा छैन। एकीकृत समाजवादीका स्थायी समिति सदस्य साध्यदेव बहादुर भण्डारी भन्छन्, तर एकीकृत समाजवादीभित्र उहाँहरूले सोचे जस्तो विभाजनको अवस्था छैन, जसको कारण पार्टी नै विभाजन गराउन सकियोस्। यद्यपि सत्ताले अध्यादेश पारितको खेल सुरु गर्दै गर्दा एकीकृत समाजवादी हालैको अवस्थामा रहला भन्न सकिने स्थिति नरहेको धेरैको विश्लेषण छ। तपाईलाई के लाग्छ, के सत्ताले गणित जुटाउने खेल सुरु गर्दा एकीकृत समाजवादी सग्लो रहला? राजनीतिक दल सम्बन्धी अध्यादेशले एकीकृत समाजवादी प्रभावित नहोला? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।